हिसाबले हामीलाई हेरियो हैन, अलिकति चाइनाको परस्थको रूपमा हामीलाई हेरियो, किनकि हामीले भूपरिवेष्टित भनिएको देशलाई भूजडित बनाउन खोज्यौँ। भूजडित बनाउँदा चाइनासँगका पारबन्द सन्धिहरू हामीले विकास गर्नुपर्ने भयो। चाइनासँगको रेलमार्गको कुरा भयो, चाइनासँगको अरू सम्बन्ध नाकाहरूसँगको खुलाउने कुरा भयो, व्यापारको कुरा भयो, सुक्खा बन्दरगाहको कुरा भयो, समुद्रको प्रयोग गर्ने कुरासँग जोडिएको कुरा आए होइन। अब ती लगायतका विषयवस्तु र त्यहाँका जस्तो नेपालसँग र चाइनाका बिचमा चाहिँ आदान प्रदानका धेरै विषयवस्तुहरू त्यहाँ जोडिएर आयो। ती सबै कुराले के भने हामीलाई चाइना परस्थ भन्ने आरोप पनि पश्चिमाहरूले लगाएकै हुन् है। अब अर्को चिज के भने हामीले त्यसो पनि गर्न खोजेका थियौँ। हामीले त सबैलाई ब्यालेन्स गर्ने हाम्रो नीति हो। हाम्रो नीति कुनै त्यस्तो ठ्याक्कै चाइनासँग पुरै भर परेर अर्कोलाई चिड्याउने, अमेरिकालाई चिड्याउने अथवा चाहिँ इन्डियालाई चिड्याउने हाम्रो नीति, हाम्रो पार्टीको नीति पनि होइन है। हामी ब्यालेन्समा हाम्रो बराबरीको सम्बन्ध स्थापित गर्ने हो। तर हाम्रो देशको हितका लागि त हामीले चाइनासँग त सम्बन्ध जोड्न त पाइयो नि त। हाम्रो देशका हितका लागि भारतसँग, चाइनासँग जोड्न पाइयो। अब अमेरिकाको इन्ट्रेस्ट नेपालमा अलिकति के छ भने उसले चाइनाको शक्ति केन्द्रलाई नेपालको भूमि प्रयोग गर्ने अथवा नेपालको भूमिलाई आफू अनुकूल बनाउने उहाँहरूको स्ट्राटेजी हुनसक्छ। त्यो स्ट्राटेजीभित्र हामी त्यो स्ट्राटेजीको प्लेयर बन्न सकेनौँ होला सायद। हामी त्यो प्लेयर बन्ने हाम्रो योजना पनि होइन, हाम्रो मकसद पनि होइन। हामीले हाम्रो देश बनाउने हो, हाम्रो देशका जनतालाई सुख सुविधा कसरी दिने भन्ने कुरा हो, हाम्रो देशको विकास कसरी गर्ने भन्ने कुरा हो, हाम्रो देशको प्राकृतिक स्रोत साधनलाई उद्योग व्यवसाय उद्योगको रूपमा रूपान्तरण गरेर नेपालको इकोनोमी डेभलप गर्ने कुरा हो, आत्मनिर्भर देश बनाउने कुरा हो। हामीले सोच्ने यसरी हो। हाम्रो यो सोचाइ जुन एउटा स्वाधीनता र राष्ट्रियता अथवा सार्वभौमिकताको आधारमा हामीले बनाएको विचारमा पनि हाम्रो लागि प्रत्युत्पादक बन्यो जस्तो लाग्छ मलाई यो सबै कुराको घटना परिघटना हेर्दाखेरि।
हस्, यसमा आएर।